Good evening. तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजना आराम कुशल हुनुहुन्छ भन्ने अपेक्षा छ। सबैजना आराम हुनुहुन्छ? सबैजना आराम हुनुहुन्छ? ल, अब हामीले आजको क्लासमा बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्स अध्ययन गर्छौं। कर्पोरेट फाइनान्सको एकदमै महत्त्वपूर्ण च्याप्टर हामीले पढ्दैछौँ। त्यो महत्त्वपूर्ण च्याप्टरको नाम भनेको लङ टर्म फाइनान्सिङ हो। बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्सको लङ टर्म फाइनान्सिङ। अब यो लङ टर्म फाइनान्सिङको धेरै कुराहरू हामीले अघिल्लो क्लासहरूमा पनि अध्ययन गरेका छौँ। तपाईँहरूले अघिल्लो क्लासहरू हेर्नुभएको छैन भने त्यो अघिल्लो क्लासहरू चाहिँ अनिवार्य रूपमा हेर्नु पर्यो। लङ टर्म फाइनान्सिङमा आजभन्दा पहिला हामीले के के कुरा गऱ्यौँ भने अब मेन कुरा चाहिँ sources of long term financing, एलटिएफको स्रोतहरू के के छन्, अनि यस अन्तर्गत चाहिँ अब कमन स्टक हैन, त्यसपछि प्रिफर्ड स्टक र डेप्ट, यसमा हामी जाने तीनवटा छन् भनेर। अनि यहाँनिर मध्ये डेप्ट फाइनान्सिङकै कुरालाई बढी चाहिँ ध्यानमा राखेर अनि प्रिफर्ड स्टकलाई चाहिँ अलिकति कम प्रयोगमा हुन्छ व्यवहारिक रूपमा भन्ने बुझेर कमन स्टक र डेप्ट फाइनान्सिङको संयोजनबाट चाहिँ नेपाली कर्पोरेसनहरूले फाइनान्सिङ गर्छन् भन्ने कुरा बुझिराख्नु पर्यो। र कमन स्टक फाइनान्सिङ गर्ने बेलामा फर्दर पब्लिक अफरिङको लागि अब कमन स्टक फाइनान्सिङमा धेरै कुराहरू छन्। अब यस अन्तर्गत चाहिँ जस्तो इनिसियल पब्लिक अफरिङ अनि फर्दर पब्लिक अफरिङ। यो फर्दर पब्लिक अफरिङमा चाहिँ के कुरा हुनसक्छ भने जस्तो अब त्यही संस्थाले आफ्नो एक्जिस्टिङ सेयर होल्डरहरूलाई चाहिँ सेयर बेच्ने कन्डिसन आउन सक्छ। त्यो विविध कन्डिसनमा चाहिँ बेच्छ, किन बेच्छ होइन, आफ्नो सेयर होल्डरहरूलाई सेयर भनेर अध्ययन गऱ्यौँ अनि आफ्नो सेयर होल्डरहरूलाई मात्रै उनीहरूले मात्रै किन्न पाउने गरी सेयर बेच्छ, त्यस्तो कुरालाई राइट अफरिङ भन्छ भनेर अनि राइट अफरिङको कुरा गऱ्यौँ। राइट अफरिङको कुरा गऱ्यौँ र राइट अफरिङ पछि अर्को कुरा चाहिँ हामीले के गर्यौँ भने राइट अफरिङको तीनवटा चरणलाई हामीले हेऱ्यौँ। अब मजाले एउटा चाहिँ बिफोर राइट अफरिङ, एउटा राइट अफरिङकै पिरियड भइ नै हाल्यो, अर्को चाहिँ के भयो त एउटा बिफोर राइट अफरिङ, अर्को चाहिँ राइट अफरिङ नै भइहाल्यो, अनि अर्को चाहिँ के भयो त आफ्टर राइट अफरिङ, अर्को के भयो त हाम्रो आफ्टर राइट अफरिङ, एउटा before right offering, right offering गर्नु अगाडि, अनि अर्को चाहिँ राइट अफरिङ र अर्को चाहिँ after right offering. After right offering यति कुरा चाहिँ भयो। यो तीनवटा चरण भयो भनेर हामीले थाहा पायौँ। अनि यसको अतिरिक्त अब यसमा धेरै कुराहरू हामीले पढ्यौँ, जस्तो धेरै कुराको मिनिङ जस्ट यति कुरा चाहिँ हामीले थाहा पाइराख्नु पर्यो कि एउटा कुरा के थाहा पाउनु पर्यो भने हेर्नुहोस् है, राइट अफरिङ गर्नुभन्दा पहिलेको कुरा छ नि, राइट अफरिङ गर्नुभन्दा पहिला आजको मूल्य बजार मूल्य P0 हुँदो रहेछ भनेर थाहा पायौँ। प्राइस आज के हुने भन्ने कुरामा कि प्राइस P0 हुन्छ। अनि नम्बर अफ सेयरको कुरामा अब यहाँनिर एन हुने भयो है, नम्बर अफ सेयर कति हुने भयो त यहाँनिर चाहिँ एन हुने भयो, प्राइस P0 हुने भयो यो बिफोर राइट अफरिङमा। अनि वेल्थ कति भन्दा P0 into an कति हुन्छ प्लस क्यास, ल यति कुरा हो भन्ने हामीले थाहा पायौँ। अनि यसपछि राइट अफरिङमा हामी गयौँ। राइट अफरिङको कुरा बुझ्दा के थाहा पायौँ भने राइट अफरिङको प्राइसलाई सब्सक्रिप्सन प्राइस PS भन्दो रहेछ, यसलाई डिस्काउन्टेड प्राइस पनि भन्छ, ओल्ड सेयर होल्डरहरूको लागि निर्धारण गरेको प्राइस भनेर price to old share holder भन्छ। जे जे भने पनि यही कुरा हो भनेर थाहा पायौँ। नम्बर अफ सेयरको कुरामा राइट अफरिङ भएको बेला एक्जिस्टिङ सेयर होल्डरले कतिवटा राइट चाहिँ एक्सर्साइज गर्छ, जतिवटा राइट एक्सर्साइज गर्छ त्यसको आधारमा चाहिँ के हुन्छ त नम्बर अफ सेयर चाहिँ यहाँनिर एड हुने भन्ने कुरा हुन्छ। त्यसकारण यो राइट अफरिङको कुरामा additional number of share हामीले क्यालकुलेट गर्छौँ कसरी भन्ने कुरा यो चाहिँ हामीले छलफल गऱ्यौँ। कसरी निकाल्ने भन्दा हाम्रो पुरानो सेयरहरू कति छन्, एउटा नयाँ सेयर किन्न कतिवटा पुरानो सेयर चाहिन्छ, पुरानो सेयरको सङ्ख्या भागा एउटा नयाँ सेयर किन्नको लागि आवश्यक पर्ने पुरानो सेयरको सङ्ख्या, त्यसलाई ह्याज भन्छौँ। पुरानो सेयरको सङ्ख्या भागा ह्याज गऱ्यौँ भने हामीले टोटल नयाँ एक्सर्साइज गर्न पाउने सेयरहरू हो। त्यसमध्ये कति एक्सर्साइज गरिएको छ, कति राइट एक्सर्साइज गरिएको छ, त्यसको आधारमा एडिसनल एन आउँछ, जहाँ चाहिँ exercise number divided by hash गरेर गऱ्यौँ। यो तपाईँलाई थाहा छ। वेल्थको कुरामा यहाँनिर वेल्थ निकाल्नु परेन। अब यहाँनिर एउटा कुरा हुन्छ, यहाँनिर क्यास इन्कम हुन्छ कि क्यास एक्सपेन्सेस हुन्छ भन्ने हुन्छ। क्यास इन्कम अर एक्सपेन्सेस। अब यदि राइट एक्सर्साइज गर्यो भने क्यास एक्सपेन्सेस हुन्छ, भनेको राइट प्रयोग गरेर सेयर किन्दा क्यास एक्सपेन्सेस भयो। राइट एक्सर्साइज नगरेर आफूसँग जतिवटा राइट छ त्यो राइटहरू बिक्री गर्दा भ्यालु अफ राइट बराबरको पैसा पाउँछ। अब त्यो त्यति बेला इन्कम हुन्छ। यति कुरा हामीले गरेको छौँ। अब यसै इन्फर्मेसनलाई आधार मानेर हामीले आफ्टर राइट अफरिङको कुरा पढ्ने। अब के गर्ने त, आफ्टर राइट अफरिङको कुरा हामीले यहाँनिर जान्नुपर्नेछ है त। आफ्टर राइट अफरिङको कुरा हामीले जान्नु पर्यो। ल ल ठिक छ नि, आफ्टर राइट अफरिङको कुरा जान्नु पर्यो। ल आफ्टर राइट अफरिङको बेसिक कुरा हामीले जान्ने। ल हेर्नुहोस् त, अब यहाँनिर आफ्टर राइट अफरिङमा अरू केही टेन्सन लिने हेर्नु। राइट अफरिङ गरिसकेपछिको प्राइसलाई प्राइस आफ्टर राइट अफरिङ भनेर पी भन्छौँ, यसलाई एक्स राइट प्राइस भन्छौँ, यसलाई नि एक्स राइट प्राइस, यसलाई एक्स राइट प्राइस भन्ने या प्राइस आफ्टर राइट अफरिङ भन्दा हुन्छ। मजाले के भन्दा हुन्छ त, price after right offering, right offering गरिसकेपछिको मूल्य भन्दा भयो। अनि अब यसपछि नयाँ कतिवटा सेयरहरू भए भन्ने कुरा जान्न मन लाग्यो भने पहिले यहाँवटा थिए, बिचमा एडिसनल थपिए, अब टोटल यहाँनिरको नम्बर अफ सेयर भनेको एन प्लस एडिसनल भयो, एन प्लस एडिसनल एन गरेर टोटल नम्बर अफ सेयर त्यति भयो। एउटा सेयरको मूल्य यहाँनिर राइट अफरिङ गरिसकेपछि पिई हुन्छ होइन, यति थाहा पाउने। अब क्यास इन्कम र क्यास एक्सपेन्सेस चाहिँ यो कुरालाई यहाँनिर लगेर एडजस्ट गर्नु पर्यो। जस्तो पछि हाम्रो टोटल भ्यालु कति छ भन्दाखेरि हामीसँग पहिला भएको क्यासमा थपिएको छ भने जोडेर राखिदिने, एक्सपेन्सेस भएको छ भने डिडक्ट गरेर राखिदिन्छौँ, बस त्यति कुरा हो, अरू केही छैन धेरै कुरा। यति कुरा तपाईँले बुझे यसको लागि सकिन्छ। यति कुरा बुझ्नुभयो भने नि तपाईँले सकिहाल्नुहुन्छ। ल अब चाहिँ के गर्ने भने अब यिनी कुरा छँदैछन्, अब यिनी कुराहरू बुझ्ने कुरा हुन्। अब यहाँनिर चाहिँ हामीले स्टेटमेन्ट तयार गर्नुपर्छ। ल स्टेटमेन्ट तयार गर्नुहोस्। Statement of total assets, statement of total assets before right offering, before right offering, right offering गर्नुभन्दा अगाडिको टोटल एसेट्सको स्टेटमेन्ट तयार पार्नुहोस्। यो धेरै ठुलो चाहिँदैन, अब मैले यहाँनिर सुहाउने गराउनको लागि मात्रै यत्तिको गराएको, नत्र यो सानै भए भइहाल्छ। यहाँनिर पार्टिकुलर्स र अमाउन्ट दुईवटा आइटम अनि टोटल त्यति हो है, यहाँ धेरै लामो चाहिँदैन, बुझ्नुभयो नि। पार्टिकुलर्स, अमाउन्ट, दुईवटा आइटम र टोटल। यसको लागि। अनि फेरि अहिले अर्को केसमा फेरि हामी जान्छौँ। यो भनेको statement of total assets before right offering, right offering गर्नु अगाडिको टोटल एसेट्सको स्टेटमेन्ट, पार्टिकुलर्स, अमाउन्ट। अब बिफोर राइट अफरिङमा के के हुन्छ भनेर मैले तपाईँलाई पटक पटक भनेको छु। एउटा भ्यालु भयो, यसलाई हजुरले पोर्टफोलियो भनेर बुझ्दा हुन्छ। पोर्टफोलियो यसमा आजको दिनमा कतिवटा सेयर छन् इन्टु एउटा सेयरको मूल्य कति हो गरेपछि आजको पोर्टफोलियो आउँछ है। आजको दिनमा कतिवटा सेयर छन् र आजको एउटा सेयरको मूल्य कति छ गरेपछि आजको पोर्टफोलियो आयो। आज कति क्यास होल्ड गरिएको छ भन्ने कुरा क्यास राखिदिउँ, टोटल एसेट्स भइहाल्यो। यही हो टोटल एसेट्स।
अब आफूसँग भएको क्यास र आफूसँग भएको यो अर्को पोर्टफोलियो जोडेपछि टोटल एसेट्स कति छ भन्ने कुरा आउँछ। यति हो, बिफोर राइट अफरिङको कुरा सक्यो। अब यही कुरा आफ्टर राइट अफरिङमा जाउँ र टेबल नयाँ बनाउनुहोस्। Statement of total assets after right offering, कुरा अलिकति चेन्ज हुन्छ। टेबल दुई यहाँनिर दुईवटा आइटम एड गर्नुपर्ने हुनाले टेबल अलिकति लामो चाहियो है, टेबल अलिकति लामो चाहियो। अब यसले आफ्टर राइट अफरिङ बनाउनुहोस्। यहाँनिर आफ्टर राइट अफरिङ अनि अरू कुरामा केही चेन्ज गर्नुपर्छ। त्यही भनेको एन इन्टु पी जिरो गरेर भएन। ल अब यहाँनिर भ्यालु पोर्टफोलियोमा ल यति बनेपछि बन्यो भन्नुहोस्, अनि म तपाईँलाई बुझाउँदै अगाडि जान्छु। बन्यो? बन्यो कि बनेन? हेलो, के छ मुद्दा? बन्यो भने बन्यो भन्ने, बनेन भने बनेन भन्ने। बन्यो? ल ओके, ल बन्यो भने अगाडि जाउँ। ल बन्यो भने के गरौँ त भने ल भ्यालु कति हुने, ल हेर्नुहोस् पहिला भ्यालु। जस्तै यसको कुरा नि धेरै ठुलो कुरा छैन कि। अब राइट अफरिङ गरिसकेपछि कतिवटा सेयर हुन्छन् भन्ने कुरा थाहा पाउनु पर्यो। राइट अफरिङ गरिसकेपछि कतिवटा सेयर हुन्छन् भन्दा एनवटा पहिले नै थिए, अनि additional number of share add हुने हो, हो कि होइन? एडिसनल कतिवटा एड हुने हो त भन्दा एन त पहिला छँदै थियो। एडिसनल भनेको जतिवटा सेयर एक्सर्साइज गर्छ, जतिवटा सेयर यसलाई चाहिँ ह्याजले भाग गर्ने, यो गरेपछि चाहिँ total new number of share आउँछ भन्ने कुरा अघिल्लो क्लासमा हामीले पढेको थियौँ। तपाईँलाई याद थियो यो कुरा? न्यू नम्बर अफ सेयर या राइट अफरिङ गरिसकेपछिको सेयरको सङ्ख्या भनेको यो हो भन्ने कुरा थाहा थियो? ल हो, त्यसो भए यो चाहिँ नम्बर अफ सेयर भयो। अनि राइट अफरिङ गरिसकेपछिको मूल्यलाई पिई भन्छ भनेर अघि भर्खर हामीले माथि चर्चा गरेको छौँ, या थाहा छ? त्यसो भए यतिवटा नम्बर अफ सेयर भयो, यो यतिवटा मूल्य भयो, यति मूल्य भयो भने number of share into price गरे भइहाल्यो। ल काम त्यही गर्ने हो। अब यहाँनिर ब्राकेट लगाउनुहोस्, बिग ब्राकेट, अनि भित्र लेखिदिनुहोस् एनमा, अनि स्मल ब्राकेट लगाएर एन भनेको पुरानो, एक्सर्साइज नम्बर भनेको exercise number of share divided by has भनेको कतिवटा थपिए भन्ने कुरा चाहिँ यति हो। यसले के जनाउँछ? थपिएको नम्बर अफ सेयर, अनि bracket small bracket close into price of right offering भनेर पी, अनि ब्राकेट क्लोज गरिदिनुहोस्। ल यति गरिसकेपछि हाम्रो खेल के बन्यो? हाम्रो खेल के बन्यो त? यो भ्यालु अफ पोर्टफोलियो आयो। अब यो कुरामा नि तपाईँले आजभन्दा पहिलेको क्लासहरू लिएर निरन्तर रूपमा यसलाई बुझ्नुभएको छ भने त ठिक छ, यदि बुझ्नुभएको छैन भने के गर्ने भने टेन्सन नलिने, कण्ठ गर्ने। जस्तो यो सकेसम्म बुझ्ने हो, कुनै पनि हालतमा बुझिएन भने ट्याक्क यो फर्मुला कण्ठ गर्ने, अनि कण्ठ गरिसकेपछि भइहाल्छ, अरू यहाँ धेरै टेन्सन हुँदैन। कण्ठ गरेपछि पछि आफै बुझिन्छ है, बुझ्नुभयो नि? ल यो गर्ने, ल अब यति हो। ल यसो जानुहोस् नेक्स्टमा। अब हामीसँग क्यास त छँदैछ, ल क्यास जति छ त्यो क्यासलाई ड्याङ्ग त राख्नु पर्यो, यति क्यास छ। अब क्यास एक्सपेन्सेस हुन्छ एउटा केसमा, less cash expenses. Cash expenses बापत के हुने भनेर पनि अघिल्लो क्लासमा चर्चा भएको छ। जतिवटा नयाँ सेयर किनिन्छन्, जति रुपियाँमा किनिन्छन्, 100वटा सेयर किनियो 250 दरले भने 100 इन्टु 250 भनेको क्यास एक्सपेन्सेस हो। अब कतिवटा सेयर किनिन्छन् भन्ने कुरालाई यसरी जनाइन्छ, Exercise number divided by has गरेर जे आउँछ नि यतिवटा सेयर त हामीले किन्ने हो। Exercise number divided by has गर्दा जे आयो यतिवटै सेयर त किन्ने हो नि, बस किन्ने हो। अब इन्टु कतिको दरले किन्ने हो भन्ने कुरा तपाईँले भन्नुहोस्। पुरानो सेयर होल्डरले कतिको दरले किन्ने हो? पी जिरोको दरले, यस किन हो? पी जिरोको दरले यस किन हो? 100% हो। यहाँनिर के को दरले किन्ने हो त? सब्सक्रिप्सन प्राइसको दरले। अब यो चाहिँ सब्सक्रिप्सन प्राइसको दरले किन्ने। यो क्यास सिधै लगेर राखेको है, त्यहाँनिर क्यास सिधै लगेर राखेको। अब यति चाहिँ हाम्रो के भएछ त? खर्च भयो, क्यास आउटफ्लो भयो क्या, खर्च भन्दा पनि लगानी भयो।
अनि यदि सबै आफ्नो जतिवटा राइट छ सबै एक्सर्साइज नगरेर आफूले राइटहरू बेच्न पनि त सक्थ्यो, बेचेको भए त क्यास इन्कम हुन्थ्यो, राइट सेल गरेको भए क्यास इन्कम हुन्थ्यो। क्यास इन्कम कति हुन्थ्यो त भन्दा भ्यालु अफ राइट कतिवटा राइट बेच्यो, अब यहाँनिर एउटा राइटमा लाई कति रुपियाँ पर्छ भन्ने कुरा भ्यालु अफ राइट, जतिवटा राइट बेच्यो त्यसलाई भन्छ number of right sold, number of right sold into value of right. ल अब यति बराबरको के भयो त क्यास आम्दानी पनि हुन्छ। अनि यो सबै जोड घटाउ गरिदियौँ भने टोटल एसेट्स। तपाईँलाई मैले धेरै कुरो गर्दिनँ, धेरै तपाईँले अब यसरी नै गर्नै पर्छ यही भनेर मैले भन्दैन, तपाईँको जिन्दगी तपाईँको आफ्नो रुचि आफ्नो मर्जी गर्दा हुन्छ, सबै यहाँ मैले भनेकै गर्नुपर्छ भन्ने छैन। तर तपाईँले एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो भने यो दुईटा कुरा त जान्नै पर्छ, कण्ठ गर्नै पर्छ, त्यो याद गर्नै पर्छ। जस्तै यो अब मैले तपाईँलाई भन्दाखेरि जसरी भन्छु नि यसरी बुझेर भयो भने पनि ठिक छ। जस्तै यहाँनिर सामान्य कुरा हो कि राइट अफरिङ गर्नुभन्दा पहिला मसँग केही एउटा सेयरहरू छन्, एउटा सेयरलाई यति रुपियाँ पर्छ, सेयरको सङ्ख्या इन्टु त्यसको मूल्य गरेपछि टोटल मेरो पोर्टफोलियो आयो, क्यास जोडिदिएपछि मेरो टोटल एसेट्स कति रहेछ आयो। राइट अफरिङ गरिसकेपछि मैले केही सेयर थपिन्छन्, कतिवटा सेयर थपिन्छन् भन्दा मैले जतिवटा राइट एक्सर्साइज गर्छु त्यही भएको ह्याच गरे बराबरको सेयरहरू थपिने हुन्। पहिलाको नम्बर छँदैछ, पहिलाकोमा यति थपियो भने हाम्रो न्यू नम्बर अफ सेयर आयो इन्टु राइट अफरिङ गरिसकेपछिको प्राइस भनेको पी हो, यो गरे पछिको पोर्टफोलियो आयो, क्यास जस्तोको तस्तै छँदैछ। यदि सेयर किनेको छौँ भने यहाँनिर क्यास एक्सपेन्सेस हुने भयो, यदि राइट बेचेको छौँ भने क्यास इन्कम हुने भयो। र यति गरेपछि सक्यो। अब यति तपाईँले यसरी बुझ्यो भने ठिक, म बुझ्दिनँ कण्ठ गर्छु भने पनि ठिक, तर म दुइटै गर्दिनँ भनेपछि फेल हुने बाटोतिर एक कदम अगाडि बढ्ने, त्यसको विकल्प छैन है। ल यति कुरा बुझ्ने। ल अब यो यति सकेपछि राइट अफरिङको कुरा सकिन्छ। अब आवश्यक अनुसार फर्मुला चाहिँ हामीले भ्यालु अफ राइटको फर्मुला पनि लेखेको छौँ, यो फर्मेट भइहाल्यो। अब अरू फर्मुलामा के छ बाँकी? भ्यालु अफ एक्स राइट लेख्ने हो त, एउटा दुईटा फर्मुला टिप्नुहोस्, टिपिराख्नुहोस्। अब चाहिँ value of X right, value of right after right offering, right offering गरिसकेपछि भन्ने कुरा हो। यसमा P minus PS divided by H only यो गर्ने। अनि प्राइस आफ्टर राइट अफरिङ अब पी छ नि, यसलाई मैले अहिले एक्स राइट प्राइस मात्रै भने, अघि यसलाई मैले कहीँ मेन्सन गरेको छु है प्राइस आफ्टर राइट अफरिङ भनेर सबै कुरा डिटेलमा एक ठाउँमा मेन्सन गरेपछि अर्को ठाउँमा पनि फेरि गर्नै पर्छ भन्ने छैन। एक्स राइट प्राइस यसलाई हामीले पी भन्छौँ, राइट अफरिङ गरिसकेपछिको मूल्य यो चाहिँ कति हुन्छ भने P0 minus value of right हुन्छ। पर्फेक्ट मार्केटमा यस्तो हुन्छ भनेर एजम्पसन गर्ने हाइपोथेटिकल, अब हुने नहुने कुरा त भोलिको कुरा हामीलाई थाहा हुँदैन। जस्तै हामीले सबै कुरा एक्सपेक्टेसन गरेर त अगाडि बढिरहेछौँ नि, छौँ कि छैनौँ? जस्तै मैले चाहिँ ब्याचलर पढेपछि यो गर्छु भनेर पढ्नुभएको हो तपाईँले, त्यसै हावातालमा पढेको होइन, अपेक्षा गरेकै कुरा मिट हुँदैन। आज 2083 सालको वैशाखको 27 गते साँझ 7:22 एउटा श्रवण कुमार आचार्य नाम गरेको मान्छेसँग मैले चाहिँ यहाँनिर एक्स राइट प्राइस पढ्छु भनेर तपाईँले कहिल्यै कल्पना गर्नुभएको थिएन। लेखेर राख्नुहोस्, त्यो तपाईँले सोच्नुभएकै थिएन। त्यो हुन्छ, ह्यापनिङ हुन्छ त्यस्तो इभेन्टहरू हामीले कल्पना गरेको हुँदैनौँ। अब अपेक्षा केही फरक थियो होला, तपाईँलाई बच्चामा कसैले उठाएर तिमी के बन्छौ भनेको भए कसैले डक्टर इन्जिनियर भन्नुहुन्थ्यो होला, या कसैले चाहिँ बिजनेसम्यान भन्नुहुन्थ्यो होला, के के भन्नुहुन्थ्यो र अहिले कहाँ के के हुनुहुन्छ होइन। अब त्यस्तै हो कि कुरा। यसको प्राइसको कुरा पनि भोलि यस्तो हुन्छ होला भनेर यो पी भनेको चाहिँ राइट अफरिङ जब सकिन्छ नि, राइट अफरिङ सकिए लगतै अब त ट्याक्कै यो होला भनेर अपेक्षा गर्ने हो। अपेक्षा गरेको कुरा हुन्छ हुँदैन, त्यो भोलिको कुरा हो। एकैछिन भए पनि एकछिनमा त मूल्य त सेकेन्डमा चेन्ज भइहाल्छ। ल अब यति हो। अब अरू कुरा यहाँनिर केही छैन। अब भोटिङ राइट, भोट हाल्नु भएको छ कि छैन मलाई भन्नुहोस्। हजुरले अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन? ल भन्नुहोस् भन्नुहोस् फास्ट। ल हजुरले अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन? ल 3 टाइम्स गजब भएछ, 3 टाइम्स भोट हाल्नुभयो, गजब भयो।